समयभन्दा पहिले नै बुढो हुनुभयो। केही वर्ष पहिले मलाई आफ्नी पत्नी मार्गरेटसँग इटालीमा छुट्टी मनाउने अवसर मिल्यो। यसबेला भोजन र कला हाम्रा दुई सबैभन्दा ठूला प्राथमिकताहरू थिए। सबैभन्दा राम्रो भोजनको खोजी गर्नको लागि हामीले ती मित्रसँग कुरा गर्यौं जो पहिले नै त्यहाँ गइसकेका थिए। सबैभन्दा राम्रो कलाकृतिहरूलाई हेर्नको लागि हामीले एक राम्रो गाइडको मद्दत लियौं जो न्युयोर्कको मेट्रोपोलिटन म्युजियम अफ आर्टको लागि खरिदारीको काम गर्थ्यो। त्यस प्रवासको समय हामीले केही महान कलाकृतिहरू देख्यौं, तर कसैको पनि हामीमाथि त्यति धेरै असर भएन जति माइकल एन्जेलोको डेभिडको भयो। त्यसपछि मात्र मैले यसलाई अनुपम कलाकृति किन भनिन्छ भन्ने कुरा थाहा पाएँ। माइकल एन्जेलोले एक अद्भुत जीवन जिए। उनी पाश्चात्य सभ्यताका सम्भवतः सबैभन्दा महान कलाकार हुन्। सबैभन्दा प्रभावशाली त छँदै नै छन्। उनको जन्म नै शिल्पी बन्नको लागि भएको थियो। उनले एकपटक भनेका थिए, उनले शैशवकालमा धाईको दुध पिउँदा उससँगै ढुङ्गा फुटाउने औजारहरूप्रति प्रेम पनि उत्पन्न भएको थियो। उनले 21 वर्षको उमेरमा आफ्नो पहिलो परिपक्व शिल्प बनाए र 30 वर्षको उमेरभन्दा अगावै पिएता र डेभिड जस्ता विख्यात कलाकृतिहरू बनाएका थिए। माइकल एन्जेलोले 30 वर्षको उमेर पार गरेपछि पोप जुलियस द्वितीयले उनलाई रोम बोलाए। उनी उनीबाट पोप्सको लागि एक भव्य चिहान बनाउन चाहन्थे, तर पछि यसको बदला उनलाई एक पेन्टिङ प्रोजेक्टमा काम गर्नको लागि भनियो। यसबेला भेटिकनको एक सानो गिर्जाघरको छतमा एक दर्जन चित्र बनाउनु थियो। पहिले त माइकल एन्जेलो अस्वीकार गर्न चाहन्थे, किनकि उनको मनमा चित्रकार बन्ने कुनै इच्छा थिएन। बाल्यकालमा उनले चित्रकला सिकेका थिए, तर उनको मन त मूर्तिकलामा रमेको थियो। तथापि पोपले उनीमाथि दबाव दिएपछि उनले अनिच्छापूर्वक यस कार्यलाई स्वीकार गरे। माइकल एन्जेलोका प्रतिद्वन्दीहरूले षड्यन्त्र गरेर उनलाई यो काम दिलाएका थिए। प्रतिद्वन्दीहरूलाई के आशा थियो भने माइकल एन्जेलोले यस कार्यलाई अस्वीकार गरिदिनेछन्, जसबाट पोप उनीसँग असन्तुष्ट हुनेछन्। अर्कोतर्फ यदि उनले यसलाई स्वीकार गरे भने पनि उनको नाम बदनाम हुनेछ। तर यस पटक माइकल एन्जेलोले त्यस कामलाई स्वीकार गरेपछि उनी त्यसप्रति पुरै समर्पित भए। उनले ईसा मसीहका 12 धर्म प्रचारकका शिष्यहरूका सरल चित्रहरू बनाउने यस प्रोजेक्टलाई बढाए। यसको बदला उनले ओल्ड टेस्टामेन्टका जेनेसिस पुस्तकका 9 दृश्य र 400 भन्दा बढी भित्तेचित्र बनाउने निश्चय गरे। 4 वर्षसम्म माइकल एन्जेलोको पिठ्युको बलमा सुतेर सिस्टिन चेपलको छतमा पेन्टिङ गरिरहे र यसको उनले ठूलो मूल्य तिर्नुपर्ने भयो। यसकारणले उनका आँखाको ज्योतिलाई स्थायी क्षति पुग्यो र उनी नराम्ररी थाके। माइकल एन्जेलोले भनेका थिए, 4 वर्षको घोर यातना झेलेर मैले वास्तविक आकारभन्दा पनि ठूला 400 आकृतिहरू बनाइसकेपछि म जेरेमिया जत्तिकै बुढो भइसकेको छु र त्यति नै थाकिसकेको पनि छु भन्ने मलाई लाग्यो। मेरो उमेर 37 वर्ष मात्र थियो, तर मेरा पुराना साथीहरूले त्यस बुढो व्यक्तिलाई चिन्न सकेनन् जुन म यस प्रक्रियामा बनेको थिएँ। माइकल एन्जेलोको समर्पणको दूरगामी असर भयो। यसबाट उनका संरक्षक पोप खुसी भएर उनले माइकल एन्जेलोलाई भेटिकनका कैयौँ अन्य कामहरू पनि दिए। तर यसभन्दा पनि महत्त्वपूर्ण त के थियो भने उनले कलाकारहरूको समुदायमाथि व्यापक प्रभाव पारे। सिस्टिन चेपलका उनका भित्तेचित्रहरू कति धेरै साहसिक थिए, कति धेरै मौलिक थिए, कति धेरै सूक्ष्मताबाट बनाइएको थियो भने उनका कैयौँ साथी कलाकारहरूले आफ्नो शैली बदले, जसमा विख्यात चित्रकार राफेल पनि सामेल थिए। माइकल एन्जेलोको अनुपम कलाकृतिले सदा सदाको लागि युरोपेली चित्रकलाको पुरै दिशा नै बदलिदियो र यसले मूर्तिकला तथा वास्तुमाथि पनि त्यति नै महत्त्वपूर्ण प्रभाव पार्यो जस भन्ने इतिहासकारहरूको मान्यता छ। माइकल एन्जेलोमा प्रतिभा थियो, यसकारण महानताको सम्भावना थियो, तर यदि उनीमा समर्पण नभएको भए उनको प्रभाव निकै कम हुन्थ्यो। सूक्ष्म विवरणहरूमाथि उनले जति ध्यान दिए र सकल भविष्य दृष्टिलाई जति दिमागमा राखे, त्यसबाट उनको समर्पणको स्तर स्पष्ट झल्किन्छ। उनले सिस्टिन चेपलको अन्धकार कुनामा यति धेरै मेहनतपूर्वक काम किन गरे, जहाँ कसैले पनि उनको राम्रो कामलाई देख्न सक्ने छैन भनेर उनलाई सोधिएपछि माइकल एन्जेलोले सहजतापूर्वक जवाफ दिएका थिए, ईश्वरले त देख्नेछन्। विस्तृत विवरण। आजसम्म संसारमा एक पनि यस्तो महान लिडर भएन जसमा समर्पण नहोस्। युएस एयरका एक मेकएलराय जसको महत्त्वको बारेमा भन्छन्, समर्पणले हामीलाई नयाँ शक्ति दिन्छ, चाहे हाम्रो बाटोमा जेसुकै आओस्, रोगी, गरिबी तथा तनाव।
हामी आफ्ना आँखा लक्ष्यबाट कहिले हटाउन सक्दैनौँ। समर्पण के हो? हर व्यक्तिको सन्दर्भमा यसको अलग अर्थ हुन्छ। बक्सरको सन्दर्भमा यसको अर्थ भुइँमा लडिसकेपछि पुनः उठ्नु हो। म्याराथन धावकको सन्दर्भमा यसको अर्थ शक्ति नबच्दा पनि 10 माइल अरू दौडिनु हो। सैनिकको सन्दर्भमा यसको अर्थ पहाडको चुचुरोमा पुग्नु हो, जबकि अर्कोतर्फ कुन चिजले उसको प्रतीक्षा गरिरहेको छ भन्ने उसलाई थाहा नहोस्। धर्म प्रचारकको सन्दर्भमा यसको अर्थ अर्काको जीवनलाई राम्रो बनाउनको लागि मात्र आफ्नो आरामलाई अलबिदा भन्नु हो। लिडरको सन्दर्भमा यसको अर्थ माथि बताइएका सम्पूर्ण कुराहरू भन्दा पनि माथि छ, किनकि तपाईको हर अनुयायी तपाईमाथि निर्भर छ। यदि तपाई प्रभावशाली लिडर बन्न चाहनुहुन्छ भने तपाईले समर्पित हुनु नै पर्छ। साँचो समर्पणले मानिसहरूलाई प्रेरित र आकर्षित गर्छ। तपाईलाई दृढ विश्वास छ भन्ने कुरा उनीहरूले देख्नेछन्। तपाईले आफ्नो उद्देश्यमाथि विश्वास गरेपछि नै त उनीहरू तपाईमाथि विश्वास गर्नेछन्। जस्तो कि विश्वासको नियमले भन्छ, मानिसहरू पहिले लिडरमाथि र त्यसपछि उसको भविष्य दृष्टिमाथि विश्वास गर्छन्। समर्पणको साँचो प्रकृति के हो? यी तीन कुराहरूमाथि गौर गर्नुहोस्। 1. समर्पण हृदयमा सुरु हुन्छ। केही मानिसहरू हर चीजको आदर्श भइसकेपछि नै कुनै लक्ष्यप्रति समर्पित हुन चाहन्छन्। समर्पण सधैँ उपलब्धिभन्दा पहिले आउँछ भन्ने कुरा उनीहरू जान्दैनन्। केन्टुकी डर्बी घोडदौडमा पहिलो आधा माइलपछि विजेता घोडामा अक्सिजनको निकै कमी हुन्छ र बाँकी बाटो आफ्नो हृदयको सहाराले जान्छ भनेर मलाई बताइएको छ। यही समर्पण हो। सबै महान खेलाडीहरू यसको महत्त्वलाई चिन्दछन्। एनबीएका महान खेलाडी माइकल जर्डन भन्छन्, हृदय नै राम्रो र महान खेलाडीहरूको बीचको फरक हो। यदि तपाई लिडरको रूपमा अरू मानिसहरूको जीवनमाथि महत्त्वपूर्ण प्रभाव पार्न चाहनुहुन्छ भने के तपाई वास्तवमा नै समर्पित हुनुहुन्छ भन्ने कुरा आफ्नो हृदयमा निहालेर राख्नुहोस्। 2. समर्पणको परीक्षा कर्मबाट हुन्छ। समर्पणको बारेमा बोल्नु एक कुरा हो र यस सन्दर्भमा केही गर्नु अर्को कुरा। कर्म नै समर्पणको एकमात्र वास्तविक मापक हो। आर्थर गार्डनले भनेका थिए, शब्द बोल्नुभन्दा सजिलो अरू केही छैन। सधैँ शब्दहरूको अनुरूप बाँच्नुभन्दा मुस्किल अरू केही छैन। कसैले मलाई एक नवनिर्वाचित न्यायाधीशको बारेमा बतायो, जसले एक विशेष काउन्टी चुनावमा यो पद जितेको थियो। पदभार ग्रहण गर्ने बेलामा आफ्नो भाषणमा उनले भने, म ती 424 मानिसहरूलाई धन्यवाद दिन चाहन्छु जसले मलाई भोट दिने बाचा गरेका थिए। म ती 316 मानिसहरूलाई धन्यवाद दिन चाहन्छु जसले मलाई नै भोट दिएका थिए भनेर भनेका थिए। म ती 47 मानिसहरूलाई धन्यवाद दिन चाहन्छु जो गत शुक्रबार भोट दिन आए र म ती 26 मानिसहरूलाई धन्यवाद दिन चाहन्छु जसले मलाई वास्तवमै आफ्नो भोट दिए। आफ्नो समर्पण या बाचाहरूमा कार्य गर्ने सन्दर्भमा तपाईको प्रदर्शन कस्तो छ? 3. समर्पणले उपलब्धिको द्वार खोलिदिन्छ। लिडरको रूपमा तपाईको सामुन्ने धेरै बाधाहरू आउनेछन् र तपाईको भयंकर विरोध हुनेछ। अहिलेसम्म नभएको होला। यस्तो कठिन समय र मुस्किल परिस्थितिहरूमा समर्पण नै एकमात्र चिज हुनेछ जसले तपाईलाई अगाडि बढाइरहनेछ। डेभिड मेकनीले भनेका छन्, समर्पण प्रतिरोधको शत्रु हो, किनकि यो अगाडि बढ्ने र माथि उठ्ने कुराको गम्भीर बाचा हो, चाहे तपाईलाई धेरै पटक तल खसालिएको किन नहोस्। यदि तपाई कुनै सार्थक स्थानमा पुग्न चाहनुहुन्छ भने समर्पित हुनु अनिवार्य छ। यसमाथि विचार गर्नुहोस्। समर्पणको मामलामा केवल चार प्रकारका मानिसहरू हुन्छन्। 1. असमर्पित। यस्ता मानिसहरू जसको कुनै लक्ष्य नै हुँदैन र जसले समर्पण गर्दैनन्। 2. भयभीत। यस्ता मानिसहरू जसले उनीहरू आफ्ना लक्ष्यहरूसम्म पुग्न सक्छन् या सक्दैनन् भन्ने कुरा जान्दैनन्, त्यसैले उनीहरू समर्पण गर्न डराउँछन्। 3. पलायनवादी। यस्ता मानिसहरू जो कुनै लक्ष्यतर्फ बढ्न त सुरु गर्छन् तर यात्रा कठिन भएपछि हार मानेर मैदान छोडिदिन्छन्। 4. समर्पित। यस्ता मानिसहरू जसले लक्ष्य तय गर्छन्, लक्ष्यहरूप्रति समर्पित हुन्छन् र लक्ष्यसम्म पुग्नको लागि मूल्य चुकाउँछन्। तपाई कुन प्रकारको व्यक्ति हो? के तपाई आफ्ना लक्ष्यहरूलाई बढिरहनु भएको छ? के तपाई ती सबै हासिल गरिरहनु भएको छ जुन तपाई गर्न सक्नुहुन्छ? के मानिसहरू तपाईमाथि विश्वास गर्छन् र उत्साहपूर्वक तपाईको अनुसरण गर्छन्? यदि यिनीहरूमध्ये कुनै पनि सवालको जवाब छैन भने सम्भवतः तपाईको समर्पणको स्तर कम छ। यसलाई आत्मसात गर्नु। आफ्नो समर्पणलाई राम्रो बनाउनको लागि निम्न कार्यहरू गर्नुहोस्। यसलाई अपनाउनुहोस्। कैयौँ पटक हामी कुनै चिजप्रति समर्पित छौँ भन्ने लाग्छ, जबकि हाम्रो कार्यले यसभन्दा भिन्न सङ्केत दिन्छ। आफ्नो समर्पणको पुष्टि गर्नको लागि आफ्नो क्यालेन्डर र चेकबुक रजिस्टर बाहिर निकाल्नुहोस्। केही घण्टासम्म आफ्नो समय र पैसा कहाँ खर्च गर्नुहुन्छ भन्ने कुराको हिसाब लगाउनुहोस्। तपाई कामकाज, सेवा, परिवार, स्वास्थ्य र मनोरञ्जन आदि गतिविधिहरूमा कति समय लगाउनुहुन्छ भन्ने कुरा गौर गरेर हेर्नुहोस्। यसको साथै तपाई जीवनयापनको खर्च, मनोरञ्जन, व्यक्तिगत विकास र दान आदिमा कति पैसा खर्च गर्नुहुन्छ भन्ने कुरा पनि पत्ता लगाउनुहोस्।
यी सम्पूर्ण चीजहरू तपाईको समर्पणको वास्तविक मापक हो। यस विश्लेषणबाट तपाई हैरान पनि हुन सक्नुहुन्छ। कुन चीज ज्यान दिन लायकको छ भन्ने कुरा पत्ता लगाउनुहोस्। हर लिडरले आफूलाई कुन सवाल सोध्नुपर्छ भने म कसको लागि ज्यान दिन तयार छु? यदि कुरा यहाँसम्म पुग्छ भने तपाई हर चीज छोड्न सक्नुहुन्छ, चाहे परिणाम जेसुकै होस्। यस विचारमाथि मनन गर्नको लागि केही समय एक्लै बिताउनुहोस्। आफ्नो निष्कर्षलाई लेख्नुहोस्। त्यसपछि के तपाईको कार्य तपाईको आदर्शहरूसँग मेल खान्छ भन्ने कुरा हेर्नुहोस्। एडिसनको विधि अपनाउनुहोस्। यदि तपाईलाई समर्पणतर्फ पहिलो कदम उठाउनमा समस्या भइरहेको छ भने त्यही गर्नुहोस् जुन थोमस एडिसन गर्थे। उनको मनमा कुनै राम्रो आविष्कारको विचार आएपछि उनी एक पत्रकार वार्ता गरेर त्यसको घोषणा गरिदिन्थे। त्यसपछि उनी आफ्नो प्रयोगशालामा गएर त्यसको आविष्कार गर्नमा जुट्थे। यदि तपाई आफ्ना योजनाहरूलाई सार्वजनिक गर्नुहुन्छ भने तपाई तिनीहरूमाथि अमल गर्नको लागि बढी समर्पित हुनुहुनेछ। दैनिक पाठ। पूर्व प्रोफेसनल बास्केटबल खेलाडी बिल ब्रेडलीले भने, 15 वर्षको उमेरमा इजी एड मेकालेद्वारा आयोजित एक समर बास्केटबल क्याम्पमा भाग लिए, त्यस क्याम्पमा मेकालेले एक यस्तो कुरा भने जसबाट ब्रेडलीको जिन्दगी बदलियो। बस के याद राख भने यदि तिमी आफ्नो योग्यताको चरम स्तरमा मेहनत गरिरहेको छैनौ भने कतै न कतै कुनै अर्को खेलाडी पनि छ होला जसमा तिमी जति नै योग्यता होला, तर ऊ कडा मेहनत गरिरहेको होला र जब एक दिन तिमी एक अर्काको विरुद्ध खेल्नेछौ तब ऊ राम्रो स्थितिमा होला। तपाई यस मापकमा कति खरो उत्रिनुहुन्छ? संवाद। यसबिना तपाई एक्लै यात्रा गर्नुहुन्छ। उत्कृष्ट संवाद योग्यताहरू प्रभावी नेतृत्वको लागि अनिवार्य छन्। लिडरले आफ्नो ज्ञान र विचार अरूसम्म पुर्याउनमा समर्थ हुनुपर्छ ताकि उसले उनीहरूलाई उत्साहित गर्न सकोस् र महत्त्वपूर्ण अनुभव गराउन सकोस्। यदि कुनै लिडरले स्पष्टतापूर्वक अरूहरूसम्म आफ्नो सन्देश पुर्याउन सक्दैन र उनीहरूलाई यसको अनुरूप कार्य गर्नको लागि प्रेरित गर्न सक्दैन भने शङ्का हुने कुराको कुनै अर्थ नै छैन। शिक्षाविदहरू कुनै सरल चिजलाई लिन्छन् र त्यसलाई जटिल बनाइदिन्छन्। संवाद विशेषज्ञहरू कुनै जटिल चिजलाई लिन्छन् र त्यसलाई सरल बनाइदिन्छन्। John C Maxwell.